अथवा धेरै निस्केपछि पाइप फुट्दो रहेछ। अहिले चाहिँ धेरै कार्बन डाइअक्साइड निस्क्यो। त्यस्तै कार्बोहाइड्रेटको चक्र भनौँ न, मान्छेले कार्बोहाइड्रेट दिएपछि तपाईँले के गर्नुभयो, खानुभयो। भात भनेको कार्बोहाइड्रेट हो। त्यो कार्बोहाइड्रेट खाएपछि गु आयो, गुलाई फेरि स्वाट्टै त्यही बिरुवामा दिएको भए उसले कार्बोहाइड्रेट बनाउँथ्यो। तर त्यो गुलाई चाहिँ गनाउँछ, यसले चाहिँ हैजा फैलाउँछ भनेर ट्वाक्क दुलो पारेर निकालिदियो। अनि बागमतीमा फाल्नु त पहिला चाहिँ सेप्टिक ट्याङ्कमा फाल्यो तल।
बागमतीमा फ्याँक्यो।
अब त्यो त तत्त्व नाश हुँदैन होइन, 1 वर्ष 2 वर्ष 10 वर्षसम्म त्यो के अरे केही चिन्ता गर्नु परेन। 11औँ वर्षमा त भरिन्छ नि त्यो। भरेपछि के गर्नु, अर्को सेप्टिक ट्याङ्क बनाउनु पर्यो कि त्यसै गर्दै हो पृथ्वीभरि सेप्टिक ट्याङ्क बन्छ फेरि।
कति बनाउने, कतिवटा बनाउने, कहिलेसम्म बनाउने कि?
अनि त्यो त बम हुन्छ। त्यो सेप्टिक ट्याङ्कमा त यति धेरै कीटाणुहरू हुन्छ कि यति धेरै यति धेरै डरलाग्दो चाहिँ ऊ हुन्छ, भोलि गएर विस्फोटन हुन्छ, संसारै खत्तम हुन्छ, कीटाणुले फैलिन्छ।
बरु त्यो बेला त्यही तत्त्वज्ञानको अभाव नै त भयो त। तत्त्वज्ञान
तत्त्वज्ञानको अभाव हो। त्यो गुमुतलाई गुलाई सुकाएर के अरे के भन्छ खरानीमा पोटासमा मिसाएर अनि पछि सोतर पत्करसँगै मिलाएर मल बनाइदिए बिरुवा कस्तो खुसी हुन्थ्यो, माटो पनि बुरबुराउँदो हुन्थ्यो होइन, कति राम्रो हुन्थ्यो, खानु पनि पाउँथ्यो। मुतलाई स्वाट्ट पिलाइदियो, हेर्नुहोस् त यो त्यो त्यत्रो राम्रो फुल फुलिरहेछ, जम्मै मुत पिएर भइरहेछ।
यो पछाडिको देखिने फुलहरू पनि।
त्यो जम्मै हेर्नुहोस् त, त्यति राम्रो मुत पिएर भइरहेछ। धन्यवाद मेरो छोराछोरी भनेर मान्छेलाई धन्यवाद दिइरहेछ। तर यो कुरा भन्दाखेरि है म त नै पागल भएछ, त्यो त मान्छे फटा हो, पागल हो, हुने र नहुने। म पागल भएको छैन। संसारको मान्छेले सेप्टिक ट्याङ्क बनाएर जम्मै एटम बमभन्दा बढी ठुलो के भन्छ विस्फोटक पदार्थ बनाउँदैछ।
अब यो कुरा जस्तो गुमुतको र पसिनाको महिमा बुझ्नका लागि, बुझाउनका लागि त फेरि विद्यालय नै हो।
कुरै छैन। अघि देख्नु भएन हाम्रो विद्यार्थी कति बुझिसक्यो उनीहरूले। उनीहरूले अहिले बाल्टिनमा हग्छन्, टोक्रीमा मुत्छन्, बाल्टिनमा मुत्छन्, अनि सर्र बिरुवालाई ऊ अघि स्प्रे गरिसक्यो, सर्र गर्यो होइन।
त्यो लगेर कहाँ फाल्छन्? बिरुवालाई दिन्छन्।
त्यो कीटनाशक औषधि पनि त्यही हो, दुध पनि बिरुवाको त्यही नै हो, मुत। गुलाई तल मलखाडोमा लगेर टक्क सोतरसँग पत्करसँग मिसाउँछ। 2 महिनामा यसो हेर्दाखेरि त ए बाजे मल भइसकेछ, सुङ त भने यो त कस्तो मिठो, अघि गु थियो अहिले कस्तो भयो भन्दा गऱ्यो। अनि खुसी साथ लगेर के अरे जमिनमा हाल्छ, माटोमा, माटो बुरबुर बुरबुर बुर कति कमल हुन्छ
तपाईँको यो ज्ञान, बुद्धि, विवेक र अनुभवलाई चाहिँ नेपालको हरेक विद्यालयसम्म पुर्याउनका लागि राज्यले के गरिदिनुपर्छ कि?
होइन। त्यसै कारणले अब यहाँ तयार गर्दैछौँ। राज्यको त कहाँ छ, राज्य कहाँ छ, राज्य कहाँ छ?
स्थानीय सरकारको त राज्य हुनुको लागि के चाहिन्छ?
राज्य हुनुको लागि ज्ञान चाहिन्छ, कुरो बुझ्नुभयो कि, इमान्दारिता चाहिन्छ र राज्य बनाउने के भन्छ अठोट चाहिन्छ। यहाँ कोही राज्य बनाउने अठोट लिएर चुनाव लडेका छन्? छ त। आफू बन्ने, जहिले चुनाव जितिरहने, अजम्बरी बन्ने, ठालु बन्ने, माननीय बन्ने, सम्मानित हुने, आसन ग्रहण गर्ने, भाषण ग्रहण गर्ने, बाफ्रे आसन भाषण फुलमाला, अनि त्यसपछि ए उद्घाटन, त्यसपछि अँ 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 गर्दै तपाईँको 8 घन्टा समय हो, फुस्सै जान्छ, सुत्यो फेरि अँ अँ म त हिजो त यस्तो गरेछु कामरेड, जय नेपाल मलाई ल है यस्तो लाल सलाम, हिजो त सुति गएको छु, आज यस्तो गरेँ भने अँ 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 जनतालाई बसको टिकट काटिदिने, अस्पताल हेर्न जाने, अनि उद्घाटन गर्दा गर्दै यस्तो कसलाई फुर्सद छ र, कसलाई फुर्सद छ?
काम नगरी खाने।
यो त सोच्नुपर्छ, गर्नुपर्छ। बिग्रेको कुरा बनाउन सजिलो छ? कहाँ हुन्छ? कुन चाहिँ माननीय, कुन चाहिँ प्रधानमन्त्री, कुन चाहिँ मन्त्री देश बनाउनलाई मन्त्री भएको छ? कसरी हुन्छ राणा र ठकुरी जस्तो ठुलो मान्छे हुने, चिनिस भन्ने, अनि ट्याक्क टाई सुट लगाएर चाहिँ अब यहाँ त अलिक औपचारिक हुनु पर्यो, खै माननीय पनि भन्नु भएन, माननीयज्यू सहरी भयो, मन्त्रीज्यू पाल्नुभयो। राणाकालमा र अहिले पञ्चायतकालमा त म त हाकिम थिएँ, त्यति बेला भनिन्थ्यो, त्यति बेला ठिक थियो, किनभने सामन्ती शासन थियो। लोकतन्त्रमा त ओह त्यहाँ मन्त्री आएको छन् अरे, तिनलाई काम लगाउनु पर्यो, सांसद आएको छ अरे, त्यो सबै के के कुराहरू कानुन मिलाएको छैन, कानुन बनाउन लाउनु पर्यो भन्ने जनता हुनु पर्यो नि। जनताले हो सवारी भएछ, आउनुहोस्, कोट सुट लगाएर रुघाले मर्नु लागिरहेछ बिचरा, खुवा खुवा गरिरहेछ, कोट लगाएर चिसोले हुन्छ र ज्याकेट लाउनु परेन होइन। अनि भाषण गरेर उहाँ कहाँ खेत बिचिसक्यो, आउने मान्छे के अरे असार 15मा धान रोप्नुको सट्टा भाषण सुन्नु गएपछि देश बन्छ।
त्यही त यो कक्षा कोठामा हाम्रा हजारौँ बालबालिकासम्म कसरी पुर्याउने कि
सिकेकै त्यही हो होइन? त्यही त। अब यहाँ शिक्षक उत्पादन गर्नुपर्छ, मेन्टर उत्पादन गर्नुपर्छ। हामी टिचर होइन कि यही स्कुलले गर्छ नि, यसले गर्दैछ नि, भइसक्यो।
त्यो कसले उत्पादन गर्छ?
अब हाम्रो करिब करिब 40-50 त तयार हुन लागिसक्यो होइन? अब 5 वर्षमा हामी यहाँ
जसले गुमूत्र पसिनाको महिमा बुझ्नु भएको छ त्यसलाई चाहिँ जीवन रूपान्तरणको मुख्य तत्त्वका रूपमा।
त्यति गुमूत्र पसिनाको अर्थ बुझेर त्यसलाई त्यसरी ठ्याक्कै आफूले पनि हगेर, आफूले पनि मुतेर, आफूले त्यो पसिनालाई सट्ट साबुन पानीमा त्यहाँ मिसा के अरे गरेर बिरुवामा सुटुक्क हाल्ने मात्रै चक्र सिक्यो भने त्यही हो, त्यति त हो नि।
शैक्षिक सामग्रीका नाममा वर्षमा अरबौँ पैसा खर्च हुन्छ।
शैक्षिक सामग्री त पञ्चतत्व घाम माथि छ होइन, घाम माथि छ, पानी तल छ, आकाश माथि छ, धरती तल छ, अनि हावा बिचमा छ। यति हो शैक्षिक सामग्री। साइन्स भनेको के हो? फिजिक्स भनेको घामको अध्ययन, हिट लाइट इलेक्ट्रिसिटी होइन। फिजिक्स केमिस्ट्री भनेको पृथ्वी सोलिड, लिक्विड त्यहीँ भएको पानी, ग्यास भनेको हावा हो। त्यति शैक्षिक सामग्री किन चाहिन्छ? हरेक घर जहाँ उभिनुहुन्छ त्यहाँ शैक्षिक सामग्री छ। बोटानी भनेको क्या? जे वन जङ्गल खेतीबारी खेतबारी जम्मै बोटानीको क्लासरुमहरू हो। कहाँबाट जाने त्यो अमेरिकाबाट त्यो बिरुवा के अरे प्लास्टिकको बिरुवा ल्याएर चाहिँ नि शैक्षिक सामग्री गर्ने, घरको चार्ट पेपर त्यो बिरुवाको कागज बनाएर चाहिँ अनि बिरुवामा नगरेर बिरुवाको कागजमा पढ्ने कसरी सम्भव छ?
चार्ट पेपर ल्याउ
खरब खरब जहाँ उभियो त्यहीँ नै शैक्षिक सामग्री छ।
गिराफा देखिरहेको
त्यो त थाहा पाउनु पर्छ, आँखाले देख्नु पर्यो नि, हेरेर के गर्ने, देख्दैन।
त हाम्रो शिक्षाले त्यो आँखा खुलाउने शिक्षा नै दिएन त।
खालि सुनाउने 5, हाम्रो शिक्षाले त्यहाँ लर्निङ पिरामिड देखाएको छ नि, सुनेर 5% बुझ्ने मात्रै। हाम्रो देश शिक्षा त सुन्ने मात्रै हो, सुन्ने र घोक्ने त्यति हो। त्यो 5% भन्दा त्यो किताबमा लेखेको अथवा विषयवस्तुमा अब जस्तो वनस्पति जान्ने अथवा प्राणी जान्ने भन्यो भने 5% मात्रै जान्दछ, त्यो सुनेर बुझ्दै बुझ्दैन, किन छुएकै छैन, गरेकै छैन। यहाँ चाहिँ हामीले 100मा 100 जान्ने छ्याङ्ग बुझोस्, अनि उसले पछि उसलाई पनि छ्याङ्ग गराओस्। किनभने शैक्षिक सामग्री त प्रत्येक घरको किचन नै साइन्स ल्याब हो। हिट लाइट इलेक्ट्रिसिटी त्यही हुन्छ। प्रत्येक आमा नै साइन्टिस्ट हो।
यो मैले किन सोधेको भने
प्रत्येक उसको बाउ किसान छ भने ऊ साइन्टिस्ट हो, किनभने बोटानीको काम उसैले गर्दैछ, जम्मै वनस्पति रोप्ने उही हो। जुलोजीको जुलोजी उही हो, किनभने पशु पन्छी पाल्ने उसैले हो।
कृषि त अब सबैका लागि सबैभन्दा पछि पर्छ। हाम्रो 70% बढी हामी कृषि प्रधान मुलुक छ भनिन्छ, 10% नागरिकलाई खान पुग्दैन। तर त्यही कृषक मैले अघि भनिहालेँ, हलो छोड्नेदेखि लिएर अब पढेर सम्मको अहिले त त्यही भइरहेछ नि त।
थलो छोड्नेसम्म
कृषि त हाम्रा जग्गाहरू बाँझो छन्। गर्भमै रहँदाखेरि एउटा बालकले विदेश अस्ट्रेलिया अमेरिका देख्ने सपना देख्छ। शिशु क्लासमा तपाईँ गएर सोध्नुहोस् एउटा बच्चाले, बच्चाले के भन्छ, तपाईँको जीवनको सपना के हो भन्दाखेरि म विदेश जाने भन्छ। किन जाने? पैसा कमाउन जाने भनिन्छ। यसरी ग्रुम भइरहेछ क्या अब आउने पुस्ता।
होइन। तपाईँलाई हिजो अस्ति कुरा गर्दाखेरि भन्नुभयो नि, यति कक्षादेखि यतिको उमेरको मान्छे यस्तो सोध्छ, यहाँदेखि यतिको 20देखि 30 वर्षको मान्छे त यो देशमा एकजना पनि बस्न चाहँदैन। भिसा तपाईँको सबैमा फ्री गर्ने हो र नागरिकता दिने हो भने नेपालमा बस्ने मान्छे सायद एकजना पनि हुँदैन होला। त्यो मानसिकतै छैन। त्यसको बारेमा न अब सरकारमा बस्ने जति देश बनाउनलाई एकजना मलाई देखाइदिनुहोस् न, म देश बनाउनलाई बनेको आओस् त। र त्यो के भन्छ, भोज नखुवाइकन, घुस नखाइकन, घुस नखुवाइकन चुनाव जित्ने एकजना मलाई देखाउनुहोस् त। घुस नखाएको मन्त्री एकजना देखाउनुहोस् त मलाई। लालबाबु पण्डित थिए चाहिँ अब त्यहाँ त उनको गाडी साइकलबाट त अहिले त पुरै मर्सिडिजहरू कहाँ कहाँ पुगिसकेको छ। को छ? फेरि अर्को कुरा ठिक छ, इमान्दारी भयो अरे, जान्ने को छ? जान्नु परेन देश कसरी हुन्छ। हामीलाई त हिजो इतिहास जान्ने मान्छे चाहिएन के? हिजो त चाहिएकै छैन हामीलाई त, आज चाहिएको छ र भोलि चाहिएको छ। आज के के गर्दैछ र भोलि के हुन्छ यी हामीले चाहिँ आज गर्दैछौँ नि। आज चाहिएको शिक्षा चाहिँ काम दिने शिक्षा चाहियो, उब्जनी गर्ने शिक्षा चाहियो। 10, 90 के अरे 100जना मान्छेले 10जनालाई पनि खाना नपुर्याउने होइन कि 100जना मान्छेले 500जनालाई खाना पुर्याउने हुनु पर्यो, या कमसेकम पनि 1000जनालाई खाना पुर्याउने हुनु पर्यो। त्यसपछि मात्रै अनि ए त्यहाँनिर ठिक रहेछ भन्ने हुन्छ। उब्जनी हुनु पर्यो नि, त्यसमा उत्पादनमुखी शिक्षा। अनि जीवनलाई आनन्द आओस्, काम मात्रै दिएर भएन नि, त्यो उसले काम गरे बापत सन्तुष्टि मिलोस् न, उसको जीवन त्यहाँनिर देखोस् न।
त्यस कारणले जीवनमुखी, काममुखी, उत्पादनमुखी शिक्षा भनेर यहाँ हामीले गुमुतलाई जोडेको, किनभने कडी त गुमुत नै छ। सबै खानेकुराको हाम्रो खानेकुरा भनेको बिरुवा हो, हाम्रो आमा हो। र हाम्रो बिरुवा आमालाई खानु के अरे चाहिने कुरा त हाम्रो गुमूत्र पसिना हो। त्यो दिएपछि उनी पनि खुसी हुन्छन्, खोला पनि खुसी हुन्छ, हावा पनि खुसी हुन्छ, माटो पनि खुसी हुन्छ। किनभने त्यहाँ सबै खोलामा गएर त्यो फोहोर गएन, हावामा फोहोर भएन, माटोमा चट्ट गएर त्यो राखिदियो, ऊ पनि राम्रोसँग खुसी हुन्छ। यो सबै चक्र यति सानो कुरा छ तर यति महत्त्वपूर्ण छ। बुझ्नेलाई यो कुरो गहिरो छ, नबुझ्नेलाई जताततै पहिरो छ क्या, घर छेउमै पहिरो छ। बुद्धले भनेको थिए मान्छेको पछि पर्ने कारण, दुःख पाउने कारण अज्ञानता, लोभ, मोह र ईर्ष्या, यो चार छ। नेपाल त बुद्धको देश हो, तर बुद्धको उपदेश चाहिँ विदेशमा धेरै लागू भएको छ। नेपालमा त अभिशापको रूपमा ठिक उल्टो छ। कोही छैन यहाँ धर्म गर्ने मान्छे। कुनै सरकारमा बस्ने त मलाई एकजना मान्छे यहाँ यो एक वर्षभित्र मलाई खोजेर ल्याइदिनुहोस्, यो मान्छे रहेछ है मदन दाई, उनले घुस पनि नखाएको नखुवाएको पनि, अनि चुनाव पनि जितिरहने, अनि मन्त्री पनि भइरहने, मलाई एउटा देखाउनुहोस् त। लालबाबुको कुरै नगर्नुहोस्। र अर्को कुरो, त्यो मान्छे म उसलाई सोध्छु, तपाईँ घुस खानु भएन गर्नु भएन जान्नुहुन्छ के भनेर सोध्छु। जान्ने भए त उसको मन्त्रालय त अहिले पराकाष्ठ सुधार हुनुपर्ने नि त।
अबको स्थानीय सरकारले शिक्षालाई कस्तो बनाउने भनेर एक प्रकारले संविधानमा त अधिकार दिएको छ।
स्थानीय सरकार हेर्नुहोस्, यो गणतन्त्र र सङ्घीयता आइसकेपछि स्थानीय सरकार हुन्छ भनेर त्यो निर्वाचित हुनलाई नै थाहा छैन। एकैचोटि चुनाव लड्ने, मेयर भएपछि यस्तो हुन्छ अरे भन्ने उनीहरूलाई थाहै छैन। मेयर भएपछि जे होस् जागिर पाइन्छ, तलब चाहिँ आउँछ होला, यस्तो यस्तो भनेर चाहिँ ठुलो मान्छे भइन्छ भनेर आए, उनीहरूलाई पत्तै छैन। अनि उनीहरूले नै 21वटा काम दिने भनेर चाहिँ पछि चुनाव भइसकेपछि अब स्थानीय तहको जिम्मेवारी यो हो भनेर चाहिँ 21वटा काम स्थानीय तहको भनेर छलफल त हुँदै थियो, कसलाई वास्ता। अहिले पनि 99% मेयरहरूलाई आफ्नो 21वटा कामै छैन, थाहै छैन, चिन्दै चिन्दैन। त्यसको के हो, के गर्नुपर्ने, फेरि भ्रम छ। माथि केन्द्रले एउटा भन्छ, आ तिमीलाई अधिकारै दिएछ छैन कसरी हुन्छ भन्छ। संविधानले अधिकार पुरै दिइसकेका छ, स्थानीय स्वायत्तता त धेरै जस्तो प्राप्त भइसकेको छ। प्रत्येक पालिका नै एउटा देश हो अहिले। नेपालकै जति शक्ति छ त्यही विदेशी र के भन्छ सुरक्षा र चाहिँ अर्थ के अरे आर्थिक कुरा बाहेक, आर्थिक कुरा भनेको अर्थ मुद्रा बाहेक, मुद्रा बाहेक त सबै कुरा त राज्य जस्तो छ।
मुद्रा
उनीलाई थाहै छैन, थाहा भए पनि गर्नु सक्दैन। मैले भने इमान्दार भएर जानेर के गर्नु, के अरे थाहा पाएर के गर्नु, जान्नु पऱ्यो नि कसरी बनाउँछु भनेर। आज के गर्नुपर्छ त्यो थाहा पाएर गर्नु थाल्नु पऱ्यो र कसरी भोलि बनाउँछु भनेर त्यसको कल्पना त एक वर्षमा खाका आउनु सक्नु परेन।
आफूले जानेन भन्ने जान्ने मान्छेबाट सिक्नु पनि पर्छ होला नि त।
मास्टर प्लान त्यो चाहिँ भइदिए त त्यो त्यस्तो, त्यही कारणले शिक्षा चाहिन्छ भन्नु खोजेको कारण त्यो हो। त्यस्तो बुद्धि भइदिए नेपालमा हेर्नुहोस्, नेपालको अर्को सबैभन्दा ठुलो पूर्वाग्रह, पूर्वाग्रह भनेको जातको पूर्वाग्रह, ठुलो सानो जात।
सम्पत्ति।
सुन्नुहोस्, जस्तो म सानो जातको मान्छे, म धेरै ठाउँमा जान्छु, म त करिब करिब यो देशको सबभन्दा धेरै पढेको मान्छे हो होइन, 7 भाषा जान्दछु, पैसा पनि करोडौँ छ नि, अरूको भन्दा छ। तर कुनै ठाउँमा गयो भने मभन्दा उच्च जातको मान्छेले मलाई त्यो कमिला बराबर पनि गन्दैन। यस्तो पनि हुन्छ। त्यो निर्वाचित भएको पदाधिकारी त देशको लागि पो निर्वाचित भएको, त्यो पार्टीको लागि त होइन नि। देश निर्माण गर्नु, यो भूगोल निर्माण गर्नु यहाँको समाजको लागि पो भएको त। त्यो सोचेर कमसेकम जस्तो उदाहरणको लागि यो यत्रो विश्व प्रख्यात भइसक्यो यो केन्द्र, यहाँको के अरे सांसदहरू म भएदेखि निर्वाचित भएको भोलिपल्ट यहाँ आउने थियो। आएर लु मदन दाई के छ कसो छ, अथवा मदनजी हामीलाई पनि आइडिया दिनुहोस्, अब हामीलाई जिम्मा आइपर्यो, चुनाव त सँगै लड्यौँ, अब जिम्मा चाहिँ हामीलाई दियो, के गर्नुपर्छ भनेर आउँथ्यो होला। बोलाएर वर्ष दिनपछि बल्ल बल्ल त्यो पनि उहाँ उहाँ यहाँ गर्नेको, यहाँ एकातिर भन्दैछु अर्कोतिर उहाँ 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 गरेर के गर्ने गरेर के सुनाउने। अनि त्यसपछि लु यो पूर्वाग्रहको पराकाष्ठ छ। अनि त्यसपछि अब मेयरलाई पनि बोलाएर, मेयर त यहाँ दिनमा 3 पटक आउनुपर्ने भन्छु म त, हो कि भने त सिक्ने ठाउँ त उसको त विकासको। मैले सुन्नुहोस्, म काङ्ग्रेस पार्टी छोडेर किन लागेँ होला 20 वर्ष अगाडि, अहिले मैले चुनौती दिएर भन्छु, त्यही पार्टीमा लागेर माननीय र मन्त्री नै हुने भए त मैले भने नि कसैले हराउन सक्दैन, कोही कोही नहारेको मान्छे छ नि, म पनि त्यही हुन्थेँ होला। म चुनौती पनि दिन्छु, जनतालाई पनि दिन्छु, सरकारलाई पनि दिन्छु, मलाई प्रतिपक्ष जो छ मलाई म पनि त्यो दिन्छु। तर मेरो त्यो रहेन। मन्त्री भएँ भने के गर्ने होइन? साँचो त चाहियो नि विकास गर्ने, माननीय भयो भने, सांसद भयो भने के गर्ने, त्यो त चाहियो नि। सांसदको काम त कानुन बनाउने हो, मन्त्रीको काम विकास गर्ने हो। त्यो भएपछि यो देशको सबैभन्दा ठुलो समस्या भनेको शिक्षा हो। किन यहाँ चाहिँ गरिब हो भन्दा कामै गर्दैन, अनि कसरी गरिब हुँदैन? तपाईँको मैले कुरै छैन, 40 जना युवाहरूले एसएलसी गरेकोलाई यहीँ पर काम लगायौँ, गर्दाखेरि जम्मै घडी हेर्ने।
कामै गर्ने शिक्षा भएन।
अहिले पनि हेर्नुहोस्, उद्योगपति नेपालको उद्योग एउटा पनि चलेको छैन। चलेको छ भने हिन्दुस्तानबाट आएको मजदुरले चलाएको छ कसै कसैको, धेरै जस्तो होइन। अब यसो हेर्दाखेरि नत्र भने कि एकदम त्यो के भन्छ पटके हुन्छ नि, पटके काममा अलिकति कन्ट्र्याक्ट दिएर यति गऱ्यो भने यति दिन्छु भनेर चाहिँ दिगो उद्योगै एउटा पनि छैन। त्यही भएर त खत्तम भयो त। अनि त्यसो गर्दाखेरि घडी हेऱ्यो, 10 बजे आयो सुर्ती खाँदै अथवा के गर्दै 10:30 बजी यसो गर्यो, 11 बजे फेरि सुर्ती खाने, 12 बजी चाहिँ यसो पिसाब गर्न जाने, 1 बजेतिर अनि यसो अल्याङ टल्याङ गर्दा 3-4 बजे अब त जाने बेला भयो साहुजी भन्दाखेरि उसले खन्नुपर्ने अथवा उसले के गर्नुपर्ने 5वटा काम थियो, एउटा छुएको पनि छैन। अनि पैसा चाहिँ फेरि 5वटाको खनखन गरेर दिनुपर्छ भनेपछि यो देश बन्छ? त्यो कहाँनिर गल्ती भयो भने चाहिँ त्यहाँदेखि कोदालो खन्ने, हलो जोत्ने यस्ता मान्छे चाहिँ सबै सानो मान्छे हुन्। ठुलो मान्छे को भने राणा र ठकुरी जस्तो मञ्चमा बस्ने अनि फुलमाला लगाए माग्ने अनि भाषण गर्ने त्यस्ता मान्छे ठुलो। त्यो छैन।
भनेको भान्सामा काम गर्ने मान्छेलाई,
भान्सामा काम भने कमारा कमारीहरू, को केटा छ भने कमारो, केटी छ भने कमारी।
खेतमा काम गर्ने हली,
हली त्यो चाहिँ धान उब्जाउनेलाई हली भन्छ, अनि दुध र मासु उब्जाउनेलाई गोठाला भन्छ। गाई भैँसी पाल्छ नि त। राणाहरूको चाहिँ मौजामा हलीले चाहिँ धान उब्जाउँथ्यो होइन, चामल उब्जाउँथ्यो, गोठालाले दुध उब्जाउँथ्यो, अनि त्यो चाहिँ पकाएर खुवाउने कमारा कमारी हुन्थ्यो। र अब चाहिँ शिक्षा किताब पढेपछि राणाजी र ठकुरीजी भन्छ, त्यसपछि केही गर्नै पर्दैन। तरुनी त्यसै आइहाल्छ बिहा, धनीको छोरी पाइहाल्छ, टन्न बस्ने, आसन ग्रहण गर्ने, बाबु साहब भन्ने, राजा साहब भएर खुवाएर चाहिँ बस्ने। यो खालको मलाई नै सिकेको पढिनस् के हलो जोत्ने भइस, हलो त जोतिरहेको साह्रो गाह्रो हुन्छ, कोदालो खनिरहेको साह्रो गाह्रो हुन्छ, पढ्यो भने त नखन्नु खन्नु पर्ने रहेछ भनेर त्यसो गर्नु खोजेको त कहाँबाट खत्तम भइगयो नि।
हलो जोत्न पनि त जान्नु पर्ला नि त, होइन त?
होइन, जोत्नु भनेको त उब्जाउनु हो कि, गोरु जोतेर हिजोको तरिकाले गर्नु भने होइन कि। उत्पादनमुखी कामै भएन। उद्योग चलाउने, मिल चलाउनु पर्यो, राइस मिल चलाउनु पर्यो, एक घन्टाको चाहिँ 10 टन 20 टन भनेपछि त मिसिन त चलाउनु पर्यो नि, कम्प्युटरमा भए पनि चलाउनु पर्यो नि त, टक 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 कहाँ कहाँ कुन कुन मिसिन काम गर्दैछ त काम गर्नु परेन।
अब जस्तो
अनि खालि चुइङ्गम चुइङ्गम खाएर चुइङ्गम खाएको छ, कुरकुरे र चाउचाउ खाएको छ, 20 वर्षमा डायबिटिज, अनि त्यसपछि के अरे ग्यास्ट्रिक अल्सर, अनि के अरे किडनी फेल, त्यसपछि फेरि त्यही एउटा मालिकले चाहिँ त्यो कुरकुरे र चाउचाउ खुवाएर चाहिँ त्यो डायबिटिज र ऊ बनायो, त्यही मालिकले हस्पिटल खोलेर फेरि उपचार गर्नु।
20 वर्षमा
कस्तो गजब छ, कस्तो गजब छ नेपालीहरू, मिठो मिठो। अनि त्यही मालिकले मोबाइल बनायो, गर्यो, गएर चाहिँ किताब पढ्यो, पढेको पढेकै पढेको 8-10 घन्टा किताब पढ्छ, के पढिस् भने चाहिँ थाहै छैन के पढ्यो पढ्यो, लेख्छ, घोकेको छ। अनि खासमा के हो भनेर सोध्यो भने केही पनि थाहा छैन। तर चुइङ्गम र एक्सर्साइज जिरो छ, चुइङ्गम र चाउचाउ खुवाएको खुवाएकै 20 वर्षमा diabetes, ulcer, gastric ulcer, kidney definite त्यो रोग।
युवाहरूलाई गु मूत्र पसिना
अर्थ बुझ, अर्थ बुझ, गुको आकर्षण हुन्छ,
योतिर आकर्षण कतिको छ, उहाँहरूको विश्वास कतिको छ? युवाहरूलाई त यो क्षेत्रमा त आकर्षण गर्नुपर्छ होला नि त, किनभने युवाहरूले बुझेन भने
हुनु पर्यो होइन। जसले आकर्षित हुन्छ त्यो मान्छे उँभो गयो, राम्रो उकालो गएर धनी पनि हुन्छ, नामी पनि हुन्छ, खुसी हुन्छ। धनी नभए पनि खुसी हुन्छ। जसले बुझेन बागमतीको किनारमा गएर गु सुँग्दै बस्ने त हो नि, आफ्नै गु सुँग्ने हो, त्यहाँभन्दा अरू केही उपाय छैन। त्यही भएर मैले गरे गर्छन्, नगरे गर्दैन। यो मेरो विद्यार्थीलाई भन्छु, हेर भाइ हो, यो संसारमा सबैभन्दा मूल्यवान वस्तु छ भने गुमूत्र पसिना हो। तर नबुझेपछि यो किताब घोक्नेलाई के मतलब र? त्यो मास्टर त झन् साह्रै किताब घोकेर मात्रै होइन, चोरेर पास गरेको छ।
त्यो किताब पनि राम्रोसँग घोकाउने औकात छैन नि त धेरै क्षमतै छैन नि।
कहाँ चोरेर पास गरेकोले कहाँ घोकाउँछ? यहाँ घोक्नेहरू त यो देशमा छँदै छैन।
कि अस्ट्रेलिया कि युरोप कि अमेरिका घोकेर ल्यायो।
घोक्नु जान्ने भए त घोक्नु जान्ने 1 नम्बर अमेरिका, 2 नम्बर अस्ट्रेलिया, 3 नम्बर जापान, क्यानाडा, त्यतातिर छन्। घोक्नेहरू त जम्मै एकजना पनि छैन यो देशमा।
तपाईँले भनेको कुरा सुन्दा त अब पछिल्लो समयमा आइएनजिओ एनजिओहरूको पनि शिक्षा क्षेत्रमा बढी नै
आइएनजिओ एनजिओ को हो? आइएनजिओ एनजिओ भनेको त्यही कर्मचारीको नातेदार हो।
शिक्षालाई सुधारौँ राम्रो बनाऊ भन्ने त कसैको छैन भन्नु।
को छ र? एकजना मलाई लिएर आउनुहोस् त, एकजना आउनुहोस् त, म नाम त भन्दिनँ, एकजना प्रोफेसर ल्याउनुहोस्, चान्सलर भाइस चान्सलर भन्नुहोस् न, को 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 भन्नुहोस्, देखाउनुहोस् त, को एकजना भन्नुहोस् न, म कसलाई चिन्दिनँ होला, एकजना भन्नुहोस्।
केही राम्रा सङ्घ संस्थाहरूले त काम त गरिरहेको छ नि, होइन र? त्यसो भए नेपालका कुनै पनि सार्वजनिक विद्यालयहरू,
जिरो।
निजी विद्यालयहरू
तत्त्वज्ञान नहुने। निजी विद्यालय त केवल के अरे त्यो घुस खाएर मोस्टली भ्रष्टाचार गरेर कमाउने, ठगेर कमाउने, बाउआमालाई ठग्नेहरू हो।
भनेको शिक्षा दिएकै छैन, शिक्षा दिएकै छैनन्।
ठगेर कमाउने विशेष गरी मै पनि हो ठग, सायद ठग त्यसमा पर्छु। मैले पनि त्यो निजी स्कुल नै पढाएँ, म पनि ठगै भन्छु। छोराछोरीलाई स्वर्ग पुर्याउने बोर्डिङ स्कुल पढाउने। मैले दुःख गरेँ, मैले दुःख पाएँ, मैले हलो जोतेँ, अब मेरो छोराछोरीलाई चाहिँ यस्तो हलो पनि जोताउँदिनँ, दुःख पनि गराउँ भन्ने मैले मेरो सात पुस्तासम्मलाई बसी बसी खाने बनाउँछु र बोर्डिङ पढाएर यस्तो सुखी यस्तो सुखी बनाउँछु भन्छ।
सात पुस्तासम्म
र त्यसपछि उसले अनि त्यो साहुलाई थाहा छ यहाँनिर यो मान्छे धनी छ, यहाँ यतिजना धनी छन्, यहाँ यस्ता यस्ता छन्, यी धनीलाई चाहिँ टक्क चाहिँ ल्याउनु पाएदेखि मैले नै खोलेको छु, मैले नै खोलेँ, म त्यस्तो विद्यालयको अझै पनि व्यवस्थापनमा छु, खोलेर अनि पैसा यति आउँछ, यति झर्छ, अनि यिनीहरूलाई घोक्नु लगायो, घोक्नु लगायो, घोकेको घोकेकै घोकेको, अनि राम्रो राम्रो घोक्दा सानैदेखि घोक्नु लगाएपछि घोक्न जान्दछ। घोक्नु सकेपछि उनीहरूले डिस्टिङसन ल्याउँछ, तर काम चाहिँ के चाहिँ भन्ने भनेदेखि भाँडा माझ्नु आउँदैन, भात पकाउने कुरै छोडिदिनुहोस्, आफ्नो लुगा धुनु आउँदैन, ओछ्यान उठाउनु आउँदैन, के कुरा गर्नुहुन्छ? बोर्डिङ स्कुल पढ्ने मान्छेहरू अहङ्कारी 1 नम्बर, अल्छी 2 नम्बर डेफिनेट हुन्छ। बाउआमा चाहिँ सम्पत्तिको अहङ्कार गर्थे, तर छोराछोरी अब के अरे त्यो सबै किताब पढ्दा पढ्दा किताब घोक्दा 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 उसको अङ्गै चल्दैन, कसरी क्रिएटिभ हुन्छ?
भनेको अभिभावकमा समस्या छ, शिक्षकमा समस्या छ, पोलिसीमा छ,
टोटल समस्या राज्यमा हो। सुन्नु सुन्नु, टोटल समस्या यहाँको राजनीति गर्ने राजनीतिकर्मीहरू हो। एकजना पनि देश बनाउनुलाई आफू जिउ छाडेर लागेका छैनन्। आफू मन्त्री कसरी बन्ने, संसद कसरी बन्ने, ठुलो भएर देखाउने, अनि त्यसपछि सधैँ चुनाव जित्ने, यिनीहरूको एक बाहेक दुईटा मन्त्र छैन, एकजना पनि छैन। अभिभावकहरू जसरी पनि म दुःखी दुःख गरेँ, मेरो छोराछोरीलाई चाहिँ सुख दिलाउँछु भन्ने पराकाष्ठ अज्ञान। किनभने जीवन त दुःख हो नि, दुःख र सुखको मिश्रण हो जीवन। दुःख गरे नगरिकन सुख त प्राप्त हुँदै हुँदैन, रात नझेलिकन दिन त प्राप्त हुँदै हुँदैन। यो त सधैँभरि दिन चाहिन्छ भन्ने मान्छे भएपछि नेपालको समस्या नै खास त अभिभावक भनेको जनतै हो। र त्यसको मूल चुरो चाहिँ राणा शासन र ठकुरी शासन हो, मतलब हाम्रो शाह वंशको शासन हो, जसले केवल चाहिँ ठुलो मान्छे त्यहीँभित्र ठुलो र सानो बन्यो कि ठुलै ठुलै छ, उहाँ काम नगर्ने जति ठुलो मान्छे भन्ने भयो कि।
संस्कार नै गलत ढङ्गले
पृथ्वीनारायण शाहले बिचरा जिउ छाडेर जुझेर देश चाहिँ एउटा बनायो, जङ्गबहादुरले छ्याक्की छ्याक मामाहरूलाई काटेर चाहिँ शासन ल्यायो, छोराछोरी ठालु पल्टेर, अनि बाँकी उसको रैतीहरू पनि त्यही ठालु पल्टने क्रममा 7 सालको क्रान्तिपछि त जम्मै त्यस्तै हुने भयो।
फिको गर्दै
अहिलेको जम्मै राजनीति गर्ने चोर डाकाहरू हामी जस्ता मान्छेहरू सबै राणा र शाह वंशको पृथ्वीनारायण शाहको सन्तान जस्तो फुलमाला लगाएर औपचारिक कार्यक्रम खै कता हो, भाषण पनि गर्नु पाएन। सम्बोधन गर्दाखेरि अध्यक्ष महोदय उहाँ पनि हुँदो रहेछ, उहाँ सानी हुँदो रहेछ, उहाँलाई सबैलाई भन्दा 20-25 मिनट चाहिँ सम्बोधन गर्ने, भाषण कता कतै खुट्टा हल्लाएको छ, खेत बाँझै भइसकेछ होइन, बारीको के कुरा गर्नु, समस्या त यहाँनिर छ। केवल उनीहरूको यो अज्ञानता र लोभ
यो हटाउने कसरी सर?
यही शिक्षाबाट सिकाउनुपर्छ बानी। हेर्नुहोस् त यहाँ कसैको देख्नुभयो यहाँ तत्त्वज्ञान, तत्त्वज्ञानमा तत्त्व भने गु तत्त्व, मुत तत्त्व र पसिना तत्त्व बुझ्यो भने पुग्यो।
त्यही बुझ्यो भने विद्यालय जानु परेन, भोको रहनु पर्दैन।
पर्दैन, किन पर्छ, कसरी पर्छ, आफै सिक्छ। किनभने सबै देखाइदिनुपर्छ। यहाँ देख्यो भने जम्मै कुरा यहीँ छ, जहाँ उभिनुहुन्छ त्यहाँ पञ्चतत्व छ, पञ्चबिरुवा छ, पञ्चप्राणी छ। अमेरिका जानै पर्ने,
देखाउन सक्ने क्षमता भएका शिक्षकहरू चाहिए, अभिभावकले।
बस सिकाउनु पर्ने पनि पर्दैन, देखाउनु सक्ने चाहियो होइन।
अनि तपाईँले गरेको यो एउटा नमुनालाई चाहिँ राज्यले, अब स्थानीय सरकारले कतिको चासो दिइरहेछन् क्या अहिले तपाईँ?
स्थानीय सरकार राज्यले मलाई चासो दिन्छ, म चुनाव लड्ने मान्छे, सानो जातको मान्छे, कुनै हालतले सम्भवै छैन, कुनै हालतले सम्भवै छैन।
तर तपाईँको कुरा सुन्दाखेरि के लाग्छ भन्दाखेरि मदन राईले चाहिँ बोलेको मात्रै हो, गरेको छैन पनि भन्छन्। मलाई सुनिन्छ बाहिर होइन,
कति हो कति हेर्नुहोस् न, वा कुरै छैन, बोलेर मात्रै हुँदैन। के गरिस् मदन राई ए भन्नु,
मदन राईले गरे भनेको काम सम्भव छ र भन्ने प्रश्नहरू छन्, धेरै गर्छन्।
कहाँ गु भनेको छि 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 पागल हो। मैले भने नि यो जम्मै पहिला पहिला अपशब्द भनेर भने लापुक भनेर चाहिँ कुरा सिधै टेलिभिजनमा भन्दाखेरि पागल भयो भन्छ। म अब अरूको लागि त म पागल हुँ, मेरो लागि त भयङ्कर के अरे ऊ भन्छ नि निर्वाण प्राप्त भएको छ, किन त्यसको ज्ञान भयो नि मलाई। अनि समस्याको सबै गाँठो त्यहाँनिर अड्क्या छ, मैले त फुकाउनु खोजे मात्रै हो, देखाइदिएको गाँठो त्यहाँ छ, फुकायो भने तिम्रो जिन्दगी सुध्यो, मेरो त फुकाइसक्यो भन्ने
कृषि र शिक्षालाई छुट्टा छुट्टै छुट्याइयो हाम्रो विद्यालयहरूमा, शिक्षा प्रणालीमै। तपाईँले शिक्षा र कृषिलाई जोड्ने यो यात्रामा हुनुहुन्छ।
होइन। कृषि भनेको त सम्पूर्ण रूपमा समाजको जीवन हो। खाने पिउने कुरा त्यही कृषि हो, लाउने लुगा सबै त्यही कृषि हो, बस्ने घर सबै त्यही कृषि हो, वनस्पति हो नि त। तपाईँको दाउरा बाल्ने त्यही वनस्पति हो, ओखती त्यही वनस्पति हो, तपाईँ अत्तर हाल्नुहुन्छ नि, ए पिन यो लिपस्टिकहरू पाउडर बनाउनुहुन्छ सबै वनस्पति हो।
सबै चिज
किसान भनेको हलो जोत्ने त किसान भयो, हलो जोत्ने भइस् भने खतम, पढ के पढ भनेको छ। पढ्ने के त्यही किसानले उब्जाएको बिरुवाबाट बनेको कागज, एउटा फ्याक्ट्रीबाट कागजमा त्यही बिरुवाको झोल, त्यही बिरुवाको झोलले लेखेको अक्षर र चित्र हेर्दै गरेर त बुझे पो।
चित्र हेर्ने।
यही त्यहाँ छ अगाडि। 12-15 वर्ष पढेर केही त जान्दैन होइन।
व्यस्त समयको बावजुद पनि हामीले समय दिनुभएको छ, यहाँले धेरै धेरै धन्यवाद छ।
म पनि अब यो कुरा गर्दै जाउँला नि, यो त के छ भने सुरुवात भयो, बिन्दु सुरुवात भयो हामीसँग। मलाई चाहिँ एउटा खुसी के लाग्छ भने अब मैले जिउ छाडेँ, मलाई लिनु केही पनि छैन। म 9 वर्षसम्म क नपढेको मान्छेले नेपालको सबभन्दा धेरै सर्टिफिकेट बोक्ने भएँ। 5 पैसा यहाँबाट बाउ खोज्दै जाँदा 18 वर्षको उमेरमा मसँग 5 पैसा नभएको मान्छे संसारको 72वटा देश घुमेछु, करोडौँ पैसा कमाएँ। कसरी चोरेको पनि छैन, ढाँटेको पनि छैन, घुस खाएको पनि छैन,
त्यो भन्ने मजाले खुलेर भन्ने आँट पनि छ,
कुरै छैन नि। हो, लुकाउनै परेको छैन, कसको खाएकै छैन, किनभने खाएकै छैन कसैको पनि, ढाँटेकै छैन, ढाँट्नु आवश्यक पनि छैन।
लुकाउनै परेन, कसैको खाएको छैन ढाँट।
यो कमाएको मैले चाहिँ भोगेको अनुभव सबैको यो सन्ततिलाई दिनुपर्छ। र मलाई आत्मज्ञान के भयो भने तत्त्वज्ञान भयो।
हामी पूर्वी नेपालको खोटाङ जिल्लामा छौँ, जहाँको रतन्चा गाउँमा मदन राईको जन्म भयो र त्यसै ठाउँमा अर्थात् दिक्तेल नजिकै उहाँले विद्यालय खोलिरहनु भएको छ, जुन शिक्षा र कृषिलाई जोड्नु भएको छ, पञ्चतत्त्वको कुरा गर्नुभएको छ। वास्तवमा उहाँले विभिन्न मिडियामा भन्नुहुन्थ्यो पञ्चतत्त्व बुझ्नुपर्छ, गुमूत्र पसिनाको महिमा बुझ्नुपर्छ भन्नुहुन्थ्यो। त बोलेको कुराभन्दा गरेको कुरा मान्छेलाई चाँडो पच्छ। त्यसैले हामीले उहाँले गरेको काम के हो त, उहाँले भनेको शिक्षाको दर्शन के हो त, विद्यार्थीहरूले कसरी सिकिरहेका छन् त जीवन उपयोगी शिक्षा, यसको नालीबेली बुझ्नका लागि हामी खोटाङ आएका छौँ। हामीले मदन राईसँग समग्रमा उहाँको बुझाइको बारेमा मात्र कुराकानी गऱ्यौँ। आगामी अङ्कहरूमा यहाँका कथाहरू, विद्यार्थीका कथाहरू, विद्यार्थीले खेतबारीमा कसरी सिकिरहेका छन् यसको बारेमा डिटेल कथाहरू ल्याएर हामी आउनेछौँ।
शैक्षिक रूपान्तरणका लागि कार्यक्रम इन्द्रधनुष आजको लागि यति नै। अर्को हप्ता खोटाङकै विषयवस्तु ल्याएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा माग्छौँ। नमस्कार।